ईटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ र ईटहरीका जनता जागेनन्। अनि माथि घरका छतबाट दुर्गा प्रसाई भनेर हेरे भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु। तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन्। छिट्टै यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाऊ जिन्दाबाद, दुर्गा प्रसाई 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 जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई। ओहो नमस्कार है।
नमस्कार दाजु, welcome welcome.
अनि के हो यसपालि त अनि जेलमा यत्रो बसियो, सम्झाउनु सम्झाउनु।
दुर्गा दाई, हाई हाई।
यो पर्यावरणको लागि होइन।
दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा दाई, दुर्गा दाई, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई।
यो चाहिँ हजुरको सुनसरी जिल्ला र ईटहरी नगरको कार्यालय दाइ, यो चाहिँ अञ्चलको यतापट्टि,
ए अञ्चलको त्यसै मार्गपट्टि। अच्छा, अब
भाइ अगाडि नबस्दिनु।
तपाईँहरू त सबै बिर्ताबाट जाने होला नि होइन? अब तपाईँहरूले मलाई साथ दिनुभयो भने म त तपाईँहरूलाई साथ दिइरहेको छु, तपाईँहरूको लागि हो म लडेको है।
हामीहरू पनि
ईटहरीमा यत्रो समर्थकहरूले तपाईँलाई समर्थक गर्दै गर्दाखेरि ईटहरीवासीहरूलाई, ईटहरीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, ईटहरी वासीहरूलाई त अब यो समर्थन गरेको हिसाब किताबले त अब धन्यवाद भन्नु पर्यो। अब अरू नेताहरू आउँदाखेरि अहिले ढुङ्गा अनि जुत्ता मोबिल बोकेर जनताहरू कुदेका छन् होइन। अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि काँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो। म हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ होइन, आज दुर्गा प्रसाई भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु, तपाईँहरूकै लागि भनेर। म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस पर्खेर मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन् छिट्टै। यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ?
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त। यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन। यो त इटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ। र इटहरीका जनता जागेनन्। अनि माथि घरका छतबाट ऊ दुर्गा प्रसाई भनेर हेऱ्यो भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन होइन, काठमाडौँको चाहिँ हिजोकै मात्रै समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके। यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ? नेपालीहरूको पैसा, नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो। र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास, 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेका दिन राति नै यो घर जग्गा जमिन फिर्ता हुन्छ। कुरा बुझ्नुभयो कि?
जस्तो दुर्गा सर, नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्।
ल
तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन, मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि, उनीहरूले जस्तो कर्म गरे त्यस्तै भेटे, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हुँ म, रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त। यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर। यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ?
आज बालकोट दरबारमा प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
किन बोल्दैन यहाँको माननीय को? किन बोल्दैन? त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ, अरू कुरा अहिले बिर्तामोडमै गरौँला।
ओके।